कमरेड शारदा महतलाई। अब वक्ताको रूपमा अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका अध्यक्ष कमरेड किशोर तिमिल्सिना आउनुहुन्छ।
यस विजयोत्सव कार्यक्रमका अध्यक्ष कमरेड, त्यसै गरी मञ्चमा आसीन हाम्रो गौरवशाली पार्टीका स्थायी कमिटीका सदस्य तथा बेदमन नेपालका अध्यक्ष कमरेड, त्यसै गरी मञ्चमा आसीन पार्टीका नेता तथा विभिन्न जनवादी सङ्गठनका नेतागण र यो कार्यक्रममा उपस्थित मजदुर, किसान, विद्यार्थी लगायत सम्पूर्ण क्षेत्रबाट पाल्नुभएका आदरणीय जनसमुदायहरूमा म अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको तर्फबाट अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज पार्टीले यो समयमा एउटा यस्तो कार्यक्रमको आयोजना गरेको छ कि नेपालमा प्रतिक्रियावादी अथवा प्रतिगमनकारी शक्तिहरू नेपालमा राजतन्त्रको पुनर्स्थापनाको सपना देखिरहेका छन् भने नेपालका सत्ताधारी शक्तिहरू, खास गरी सत्तामा रहेको सत्तारूढ शक्तिका नेतृत्वहरू एक आपसमा सत्ता बाँडफाँडको विषयलाई लिएर, सत्ताको दोहन गर्ने विषयलाई लिएर, जनताको सपनाको चाहिँ हत्या गर्ने विषयलाई लिएर एक आपसमा लडिरहेका छन्। यति बेला नेकपा क्रान्तिकारी माओवादीले नेपाली समाजमा विद्यमान समस्याहरूको समाधानको निम्ति नेपाललाई न त पुरातन सामन्ती राजतन्त्रीय व्यवस्थाको स्थापना, न त यो विद्यमान बदनाम भइसकेको संसदीय व्यवस्था, बरु त्यसको विकल्पमा जनताको सङ्घीय जनगणतन्त्र स्थापना गर्ने आफ्नो उद्देश्यलाई आफ्नो पार्टीको पोलिट ब्युरो बैठक मार्फत बाहिर सार्वजनिक गरेको छ। यति बेला हामी मजदुरहरूलाई, हामी किसान अथवा युवा विद्यार्थीहरूलाई पार्टीले भनेको छ कि तपाईँहरूले आफ्नो प्रतिबद्धता मन्तव्य अथवा तपाईँहरूले आफ्नो प्रतिबद्धता सार्वजनिक रूपमा राख्नुपर्नेछ। हामीलाई के लागिरहेको छ भने यो पछिल्लो वर्षहरूमा खास गरी यो कोरोनाको यो अवधिमा नेपाली समाजमा सबैभन्दा बढी उत्पीडनमा रहेको, सबभन्दा बढी शोषणमा रहेको मजदुर वर्ग, जुन वर्ग अहिले सबैभन्दा बढी सङ्कटको चपेटामा परेको छ र नेपालको दशौं लाख मजदुरहरूले आफ्ना रोजगारी गुमाएका छन् र दशौं लाख मजदुरहरू जगेडामा तानिएका छन् र वैदेशिक रोजगारको क्षेत्रमा काम गर्ने मजदुरहरूको जीवन पनि असाध्यै कष्टकर बनेको छ र उनीहरू नेपाल फर्किने र नेपालमा रोजगारीको सम्भावनाको खोजी गर्ने अवसरबाट उनीहरू वञ्चित हुँदै गएका छन्। यो अवस्थामा जनतामा विद्यमान निराशाहरूलाई चिर्दै नेपाली समाजलाई अग्रगमनको बाटो देखाउनको निम्ति पार्टीले जुन सङ्कल्प गरेको छ, जुन उद्देश्यका साथ पार्टीले आफ्ना बैठकका निर्णयहरू जनताको बिचमा सार्वजनिक गर्ने एउटा कार्यक्रम गरेको छ। यो कार्यक्रम मार्फत हामी नेपालमा मजदुर र किसानहरूको राजनीतिक सहभागिता भएको, नेपाली राजनीतिमा मजदुरहरूको हिस्सेदारी भएको, किसानहरूको हिस्सेदारी भएको अथवा मजदुर र किसानको नियन्त्रणमा रहेको, मजदुरहरूले आफ्ना अधिकारहरूलाई प्राप्त गर्न सक्ने, मजदुरहरूका कानुनी, राजनीतिक र पेसागत अधिकारको पनि संरक्षण गर्न सक्ने यस्तो राजनीतिक व्यवस्थाको अपेक्षा गरेको छ। त्यो व्यवस्था भनेको वास्तवमा नेपालको सन्दर्भमा मात्र नभएर विश्व सन्दर्भमा पनि यो जनवादी व्यवस्था, मजदुर किसानको एकतामा आधारित नौलो जनवादी व्यवस्था हो र हाम्रो पार्टीले यसलाई जनताको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गर्ने लक्ष्यसहित आफ्ना कुरा, आफ्ना विचारहरूलाई सार्वजनिक गरेको छ। र हामी मजदुर सङ्गठनको तर्फबाट म आफू त्यसको अध्यक्ष हुनुको नाताले यो अभियानमा हाम्रो मजदुर सङ्गठन देशैभरि रहेका उत्पीडनमा परेका, शोषणमा परेका मजदुरहरूको साथमा एउटा सङ्कल्प गर्दछौँ कि यो पार्टीले अगाडि बढेको क्रान्तिकारी कदममा हामी एकाकार भएर, हामी एकताबद्ध भएर, प्रतिबद्ध भएर यो सङ्कल्पलाई पुरा गर्नको निम्ति हामी सहयोग गर्न प्रतिबद्ध छौँ भन्ने कुरा म यहाँ छोटो आफ्नो मन्तव्य राख्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, क्रान्तिकारी अभिवादन।